नमस्कार। आज हामी जेठ 21 गते मनाइने जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ। हामीसँग केही जानकारी छ जसले यसको पृष्ठभूमि, कानून, चुनौतीहरू देखाउँछ। हाम्रो उद्देश्य चाहिँ यसबाट मुख्य कुरा निकाल्नु हो।
हो, र यो दिन खास किन छ भने 2063 जेठ 21मै हो नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको। यो आफैमा एउटा ठूलो घोषणा थियो।
हो, 2063को घोषणा। तर मैले हेरेको स्रोतमा त 2020को मुलुकी ऐनले नै छुवाछुतलाई गैरकानूनी भनेको थियो नि।
त्यो ठिक हो।
त्यसो भए 2063को घोषणा किन त्यति विशेष भयो त फेरि?
हो, तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। 2020मै कानुनी व्यवस्था त भयो, तर खै त्यसको कार्यान्वयन पक्ष चाहिँ साह्रै कमजोर रह्यो क्या। समाजमा खासै प्रभाव परेन। त्यसैले 2063को घोषणा चाहिँ भनौँ न एउटा राजनैतिक र सामाजिक प्रतिबद्धता जस्तो भयो।
ए, प्रतिबद्धता।
हो, यसले मुद्दालाई राष्ट्रिय बहसमा ल्यायो अनि हरेक वर्ष दिवस मनाउने निर्णयले यसलाई निरन्तरता पनि दियो। मतलब त्यो कागजको कानुनभन्दा माथि उठ्यो।
भनेपछि कानुन बन्नु एउटा कुरा, तर त्यसलाई राष्ट्रिय एजेन्डा बनाउनु अर्को महत्त्वपूर्ण कुरा रहेछ।
एकदम।
ल, अब अहिलेको संविधानको कुरा गरौँ न। नेपालको संविधान 2072ले यसलाई कसरी लिएको छ?
संविधानले त यसलाई निकै गम्भीर रूपमा लिएको छ। धारा 24ले जातीय भेदभाव र छुवाछुतलाई अपराध मात्रै होइन, मौलिक हक विरुद्धकै कसुर मानेको छ।
मौलिक हक, यो त ठूलो कुरा भयो।
हो नि, मौलिक हक भनेको त नागरिकको नैसर्गिक अधिकार हो, खोस्न नमिल्ने। यसको उल्लङ्घन भयो भने 3 महिनादेखि 3 वर्षसम्म कैद अनि 1000देखि 25,000 रुपियाँसम्म जरिवानाको स्पष्ट व्यवस्था छ।
जरिवाना र कैद दुवै।
हजुर। अनि संविधानले दलित समुदायको सशक्तिकरणको प्रत्याभूति पनि गरेको छ।
संविधानमै यति बलियो ग्यारेन्टी, तर हामीले हेरेको जानकारीमा त व्यवहारमा विभेद उस्तै छ भन्छ। कानुन एकातिर, समाज अर्कोतिर, यो खाडल किन होला त?
हो, यही नै सबैभन्दा ठूलो चुनौती हो क्या। कानुन राम्रो छ, बलियो छ, तर त्यसको प्रभावकारी कार्यान्वयनमै समस्या देखियो।
कार्यान्वयनमा।
हो, अनि अर्कोतिर त्यो समाजको गहिरो तहसम्म अझै चेतना पुगेको छैन। कतिलाई त कानुन थाहा भएर पनि पुरानै सोच, पुरानै व्यवहार चलिरहेको छ। एकातिर प्रगतिशील कानुन, अर्कोतिर जकडिएको सामाजिक व्यवहार।
तर केही सकारात्मक कुराहरू पनि त भयो होलान् नि, केही प्रगति देखिन्छ कि?
छ, केही आशा लाग्ने सङ्केतहरू छन्। जसो कि स्थानीय तहको चुनावमा दलित समुदायको लागि करिब 22% प्रतिनिधित्व सुनिश्चित गरियो नि।
ए हो, त्यो त राम्रो भयो।
त्यसले कम्तीमा नीति बनाउने ठाउँमा आवाज पुग्न थाल्यो। अनि अर्को महत्त्वपूर्ण कुरा, राष्ट्रिय दलित आयोग।
दलित आयोग।
त्यसले संवैधानिक मान्यता पाएको छ। पहिले थिएन, अब यो एउटा स्थायी र शक्तिशाली संवैधानिक अङ्ग भयो।
भनेपछि यसले दलित समुदायको हक अहितको लागि निरन्तर काम गर्न सक्छ?
एकदम। निगरानी गर्ने, पैरवी गर्ने।
यी त भए संरचनागत सुधारहरू, यसले पक्कै केही त फरक पार्ला। अनि सरकारले नै यो दिवसलाई कसरी हेरेको छ, केही गर्छ?
गर्छ। सरकारले हरेक वर्ष जेठ 21लाई महत्त्व दिएर कार्यक्रमहरू गर्छ, 77वटै जिल्ला, सातै प्रदेशमा।
कार्यक्रमहरू हुन्छन्?
बजेट छुट्याउने, समिति बनाउने जस्ता कामहरू हुन्छन्। यसले कम्तीमा सरकारी तहमा यो विषय प्राथमिकतामा छ है भन्ने चाहिँ देखाउँछ।
ल, त्यसो भए कानुन घोषणा, दिवस मनाउने, सरकारी कार्यक्रम, यी सबै प्रयासको खास लक्ष्य चाहिँ के हो त? निचोड के हो?
सारमा भन्दाखेरि यी सबैको अन्तिम लक्ष्य भनेको सामाजिक न्याय हो।
सामाजिक न्याय?
हो, आर्थिक समानता, समृद्धि ल्याउनु र सबैभन्दा महत्त्वपूर्ण कुरा छुवाछुत र भेदभाव नभएको, सबै समान भएको एउटा समतामूलक समाज बनाउनु। यो दिवसले चाहिँ सबै नेपालीलाई यही साझा लक्ष्यको लागि एक ठाउँमा ल्याउने, चेतना जगाउने काम गर्छ। यो एक दिनको मात्रै कुरा होइन, वर्षभरि नै समानताको लडाईँ सम्झाउने दिन हो।
भनेपछि हामीले हेर्दा के देखियो भने कानुनको आधार बलियो छ, तर त्यसलाई व्यवहारमा उतार्न अनेक चुनौती छन्, यद्यपि केही प्रगति पनि भएका छन्।
हो, ठ्याक्कै। र यसले हामीलाई एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ।
के प्रश्न?
यति बलियो संवैधानिक व्यवस्था छ, सरकारले पनि प्रयास गरिरहेको छ, तैपनि समाजको त्यो गहिरो तहमा बसेको विभेद हटाउन अझै के गर्नु पर्ला? के कानूनको डण्डा मात्रै काफी छ? कि सामाजिक सांस्कृतिक रूपान्तरणकै लागि अझै नयाँ, अझै प्रभावकारी उपायहरू पो चाहिने हो कि? यो साँच्चै मनन गर्नुपर्ने विषय हो।